नमस्ते, 안녕하세요। म SHG Answer Korean Language Institute hostel सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भइसकेको छु। सदा चाहिँ उपस्थित हुने क्रममा नै आज भने म 54 लेसनको मिनिङलाई लिएर फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आज 54 लेसनलाई चाहिँ हेर्नेछौँ हामी। यहाँनिर चाहिँ फोहम गुमुल सिन्छङ हारे गयो भन्छ। फोहम गुम भन्ने कुरा चाहिँ पहिले चाहिँ हामीले बुझ्न पर्यो। फोहम भन्ने कुरा चाहिँ बिमा हो है, भने यो गुम भन्ने कुरा चाहिँ इमगुम भनेको चाहिँ ज्याला हो, भने फोहम भन्ने कुरा चाहिँ बिमा, गुम भन्ने कुरा चाहिँ ज्याला, बिमाको ज्याला भन्यो भने बिमा रकम भन्ने कुरा छ है। बिमा रकमलाई चाहिँ सिन्छङ आधा भनेको चाहिँ निवेदन गर्नु, सिन्छङ हारे गयो भनेको चाहिँ निवेदन गर्ने विचारले हो भन्ने कुरा रहेको छ। अब यो बिमा रकमलाई चाहिँ निवेदन कहिले गर्ने हो त भन्ने कुरा चाहिँ जब चाहिँ बिमाको भ्यालिडिटी सकिन्छ त्यसपछि चाहिँ के हो त बिमा रकमलाई चाहिँ निकाल्ने प्रोसेस गर्नुपर्छ। जस्तै बिमाका प्रकारहरू चाहिँ यो 54 लेसनभित्र रहेर चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि बिमाका प्रकारहरू र बिमाका कामहरू, बिमा कति प्रकारका छन् र ती बिमाले गर्ने काम चाहिँ के के हो भन्ने विषयमा चाहिँ हेर्नेछौँ भने यसले चाहिँ विदेशीहरूका लागि, खास विदेशीहरूका लागि बिमा रकम अथवा बिमा कार्यक्रम भन्ने कुरा छ, जुन चाहिँ 8 प्रकारका बिमाहरू हुन्छन् भने त्योभन्दा बाहेकको त्यो बिच मध्येबाट चाहिँ के हो त 4वटा बिमाहरू चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ भन्ने कुरा छ। त्योबाट चाहिँ मैले यहाँनिर चाहिँ एउटा कुरा लेखिदिन्छु तपाईँलाई चाहिँ सुसुर्यो भन्ने कुरा चाहिँ है, यहाँनिर चाहिँ सुसुर्यो भन्ने कुरा चाहिँ के हो त शुल्क हो भने इमगुम भन्ने कुरा चाहिँ ज्याला हो। अब यो सुसुर्यो र इमगुम भन्ने कुरा चाहिँ जुन छ यो इमगुम ज्याला हो भने सुसुर्यो भनेको शुल्क हो। यिनीहरूलाई चाहिँ भुक्तानी गर्ने तरिका कस्तो हुन्छ त भन्दा सुसुर्योलाई चाहिँ नाबिप फादा हुन्छ। नाबिप फादा भनेको चाहिँ के हो त भुक्तानी गर्नु है, भुक्तानी गर्नुहुन्छ। नाबिप फादा भनेको भुक्तानी गर्नुहुन्छ भने इमगुमलाई के हो त छिगुप फादा हुन्छ। छिगुप फादा भनेको के हो त भुक्तानी पाउनु है त। छिगुप फादा भनेको चाहिँ भुक्तानी पाउनुहुन्छ। अब यहाँनिर चाहिँ के बुझ्न पर्यो भन्ने कुरा चाहिँ हामीले छिगुप फादा भनेको चाहिँ पाउने रहेछ, नाबिप फादा भनेको तिर्ने रहेछ। भन्नुको मतलब के रहेछ त भन्दा सुसुर्यो भनेको चाहिँ तिर्ने शुल्क रहेछ, इमगुम भनेको चाहिँ ज्याला पाउने रहेछ भने अब तपाईँलाई चाहिँ के हो भन्ने कुरा यहाँनिर चाहिँ फोहम, मैले चाहिँ जोड्न खोजेको कुरा चाहिँ यो फोहम भन्ने कुरा चाहिँ बिमा छ, गुम भन्ने कुरा चाहिँ रकम छ। यो चाहिँ के हो त बिमा रकम हो, जुन चाहिँ प्राप्त गर्ने बेलाको रकम है त, प्राप्त गर्ने हो भने यसै कुरालाई चाहिँ फोहमलाई नै चाहिँ फोहम भनेको चाहिँ बिमा हो, फोहम न्यो भन्ने कुरा चाहिँ बिमा शुल्क। अब यो बिमा शुल्क भनेको चाहिँ हामीले चाहिँ बिमालाई चाहिँ प्रिमियम तिर्दाखेरि चाहिँ है त यो चाहिँ तिर्ने बेलाको रकम हो भने फोहम गुम भन्ने कुरा चाहिँ पाउने बेलाको रकम हो भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। अब योसँग सम्बन्धित मिनिङहरू चाहिँ बिमालाई चाहिँ चाहिने सम्बन्धित मिनिङहरूलाई चाहिँ हेर्न गइरहेका छौँ। अब मैले मिनिङलाई सुरु गर्न चाहन्छु। यहाँनिर चाहिँ हाम्रो छे छुयप भन्छ। अब यहाँनिर चाहिँ बुझ्न पर्ने कुरा चाहिँ छे भन्ने कुरा चाहिँ पुनः हो, छे भन्ने कुरा पुनः, छुयप भन्ने कुरा चाहिँ रोजगार हो, छिवन भनेको चाहिँ सहायता, पुनः रोजगारको सहायता भन्छ है। पुनः रोजगारमा चाहिँ सहायता अथवा सहयोग भन्ने कुरा हुन्छ। छिवन आधा भनेको चाहिँ सहयोग गर्नु, सहायता गर्नु र सपोर्ट गर्नु भन्ने कुरा हुन्छ भने उङ्गुन आधा भन्ने कुरा पनि के हो त सपोर्ट गर्नु, सहायता गर्नु भन्ने कुरा छ।
अब यहाँनिर चाहिँ छेछुयप भनेको पुनर्रोजगार, पुनर्रोजगारमा चाहिँ सहायता गर्नु भन्ने छ। छेहे भनेको चाहिँ हाम्रो प्रकोप अथवा आपद विपद भन्ने कुरा छ। छेहे हादा प्रकोप पर्नु, आपद विपद आइपर्नु भन्ने कुरा चाहिँ होइन। अकस्मात चाहिँ के हो त यो प्रकोपहरूलाई चाहिँ के हो त रोक्नका लागि अथवा प्रकोपबाट हुने क्षतिको पूर्ति गर्नका लागि चाहिँ बिमालाई गरिन्छ भन्ने कुरा पनि हो। अर्को चाहिँ यहाँनिर चाहिँ छेवाल भन्छ। छेवाल भनेको चाहिँ हेरविचार गर्नु भन्ने कुरा है। छेवारादा भनेको चाहिँ हेरविचार गर्नु भन्ने कुरा हो भने थोलबोम भन्ने कुरा पनि है, थोलबोम भन्ने कुरा चाहिँ, थोलबोम भन्ने कुरा पनि के हो त हेरविचार हो। छन्युङ भनेको चाहिँ प्रयोगको लागि मात्र, प्रयोगको लागि मात्र भनेको सम्बन्धित कुराहरूलाई, जस्तै कुनै पनि चिजको लागि मात्र, जस्तै छाजङ्ग छन्युङ साइकलको लागि मात्र, खसु छन्युङ बसको लागि मात्र, नामदोङसेङ छन्युङ भाइको लागि मात्र भनेको के रहेछ त भन्दाखेरि चाहिँ सम्बन्धित मात्रै रहेछ। फोहम छन्युङ भनेको चाहिँ बिमाको लागि मात्र। छे वे भनेको चाहिँ बाहेक, छे वे भनेको चाहिँ बाहेक है त, वे भनेको चाहिँ के हो त बाहेक भन्छ। छे वे आधा बाहेक गर्नु भन्छ, त्योभन्दा बाहेकको है एक्स्ट्रा कुराहरू चाहिँ। ख्वानाल भनेको चाहिँ अब यहाँनिर चाहिँ ख्वानहाल भनेको चाहिँ सम्बन्धित क्षेत्राधिकार भन्छ है। ख्वानाल भनेको चाहिँ के हो त सम्बन्धित क्षेत्राधिकार। ख्वानादा भनेको चाहिँ सम्बन्धित हुनु भन्ने कुरा पनि छ। अब यहाँनिर चाहिँ खुक्का भन्छ। खुक्का भनेको चाहिँ राष्ट्र देश, नारा भनेको खुक्का भनेको राष्ट्र हो भने खुक्चक भनेको चाहिँ के हो त राष्ट्रियता है त। खुक्चक भनेको चाहिँ राष्ट्रियता हुन्छ, खुक्चक भनेको राष्ट्रियता हुन्छ। खुक्की भन्ने कुरा चाहिँ के हो त राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा हुन्छ भने अब यहाँनिर चाहिँ यो सँगै सम्बन्धित चाहिँ खुक्चो भन्ने कुरा चाहिँ राष्ट्रिय पन्छी है। खुक्चो भन्ने कुरा चाहिँ के हो त राष्ट्रिय पन्छी भन्ने कुरा छ। त्यसै गरी खुङमिन भन्छ। अब यहाँनिर चाहिँ मिन भन्ने कुरा चाहिँ खुङमिन भन्ने कुरा चाहिँ के हो त नागरिक अथवा जनता भन्ने कुरा हुन्छ है। खुङमिन भन्ने कुरा चाहिँ नागरिक, त्यो देशका चाहिँ नागरिक जनता भन्ने कुरा छ भने अब त्यसैबाट आएको कुरालाई चाहिँ हेरौँ हामी। खुङमिन भनेको चाहिँ नागरिक, खनगाङ भनेको स्वास्थ्य, फोहम भनेको बिमा। खनगाङ खुङमिन खनगाङ फोहम भनेको चाहिँ नागरिक स्वास्थ्य बिमा भन्छ। नागरिकको स्वास्थ्य सुरक्षा गर्नका लागि अथवा स्वास्थ्यमा पर्ने हानिलाई चाहिँ के हो त सुरक्षा गर्नका लागि गरिने बिमालाई चाहिँ खुङमिन खनगाङ फोहम भनेर भनिन्छ। त्यसै गरी अर्को छ हाम्रो खुइगुक भन्छ। खुइगुक भनेको चाहिँ स्वदेश फिर्ता हुनु भन्छ है। खुइगुक भनेको के हो त स्वदेश फिर्ता। अनि फियोङ भनेको खर्च हो, स्वदेश फिर्ता हुने खर्चको फोहम भनेको चाहिँ के रहेछ त बिमा रहेछ। स्वदेश फिर्ता हुँदा फर्कने खर्च अथवा चाहिँ बिमा लाग्ने खर्चको लागि चाहिँ के भनिन्छ त लाग्ने खर्चको बिमालाई चाहिँ खुइगुक फियोङ फोहम भनिन्छ। जुन चाहिँ स्वदेश फिर्ता हुनेलाई चाहिँ यसलाई चाहिँ के भनिन्छ त भन्दा एयरपोर्ट खर्च पनि भन्न मिल्छ है। एयरपोर्टको खर्च, एयरपोर्टको खर्च भनेर चाहिँ खुइगुक फिहोङ फोहमलाई पनि भन्न सकिन्छ। ओके, अगाडि बढौँ हामी। त्यसै गरी ओके छ यहाँनिर चाहिँ छेछुरादा भन्छ। छेछुरादा भनेको चाहिँ पेस गर्नु अथवा बुझाउनु भन्ने कुरा छ भने नेदा भन्ने कुरा पनि के हो त पेस गर्नु है त। नेदा भन्ने कुरा पनि पेस गर्नु भन्छ होइन। यहाँनिर चाहिँ अगाडि चाहिँ के हुन्छ त सरिउरुल नेदा सरिउरुल छेछुरादा भनेको चाहिँ डकुमेन्टलाई पेस गर्नु अथवा डकुमेन्ट बुझाउनु भन्ने कुरा हुन्छ। छोङन्यु भनेको चाहिँ प्रकार, छोङन्यु भनेको प्रकार, खाजी भनेको प्रकार है, ह्याङ भनेको चाहिँ के हो त प्रकार भन्ने कुरा छ। छोङन्यु भनेको चाहिँ प्रकार, छोङन्यो भनेको चाहिँ फेरि समाप्ति हुन्छ। यसैमा चाहिँ के हो त छोङन्यो भन्ने भयो भने यो चाहिँ फेरि समाप्ति अथवा इन्डिङ हुन्छ भने छङसो भन्छ है। छुङसो खियप भन्छ। छुङ भनेको चाहिँ मध्ये हो है, बुझ्न पर्छ यहाँनिर चाहिँ। सो भन्ने कुरा चाहिँ सानो हो भने अब यहाँनिर चाहिँ खियप भनेको चाहिँ उद्योग अथवा व्यवसाय हो। अब यसलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ छुङसो खियप भनेको चाहिँ साना तथा मझौला उद्योग अथवा व्यवसाय भनेर पनि भनिन्छ। छुङ्यो आधा भनेको चाहिँ महत्त्वपूर्ण हुनु, छुङ्यो भन्ने कुरा चाहिँ महत्त्व हो है। छुङ्योसँग भनेको महत्त्वको तत्त्व अथवा महत्त्व भन्ने कुरा छ। छुङ्योसङ भनेको महत्त्व, छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। छिगुप भनेको चाहिँ भुक्तानी है, छिगुप फादा भनेको चाहिँ के हो त? भुक्तानी प्राप्त गर्नु, भुक्तानी पाउनु भन्छ, जुनलाई चाहिँ छिगुप फादा भनेर भनिन्छ। छिगुप फादा भनेको के रहेछ त? भुक्तानी पाउनु भन्ने रहेछ। अब अर्को कुरा चाहिँ छिगुप सिमसा भन्छ। छिगुप भनेको चाहिँ भुक्तानी, सिमसा भनेको चाहिँ परीक्षण, फात्ता भनेको के हो त? पाउनु अथवा थुत्ता भनेको चाहिँ पाउनु। फात्ता र थुत्ता अत्ता भनेको चाहिँ के हो त? प्राप्त गर्नु, लिनु भन्ने कुरा हुन्छ भने छिगुप सिमसारुल फात्ता भन्छ। छिगुप सिमसा भनेको चाहिँ भुक्तानीको लागि जाँच गर्नु अथवा जाँच प्राप्त गर्नु, पाउनु भन्ने कुरा हुन्छ। भुक्तानीका लागि चाहिँ जाँच प्राप्त गर्नु अथवा भुक्तानीको चाहिँ के हो त? परीक्षण प्राप्त गर्नु भन्ने कुरा चाहिँ सिमसा फात्ता भन्ने कुरा हुन्छ। छिगुप सिमसा फात्ता भन्ने कुरा चाहिँ छ। अर्को चाहिँ छिसा भन्छ। छिसा भनेको चाहिँ शाखा, शाखा है, ब्रान्चहरू होइन, ब्रान्चहरूलाई चाहिँ के भनिन्छ त? छिसा भन्ने रहेछ भने छिवन भन्ने कुरा चाहिँ, छिवन भन्ने कुरा चाहिँ सहयोग अथवा सपोर्ट भन्ने कुरा चाहिँ, सहयोग अथवा सपोर्ट गर्ने कुरालाई चाहिँ छिवन आधा भनेर भनिने रहेछ। ओके, हामी त्यसै गरी अगाडि बढौँ। यतापट्टि चाहिँ हाम्रो खुरखुन्ना भन्छ। खुरखुन्ना भनेको चाहिँ है, अब यहाँनिर चाहिँ हाम्रो के हो त भन्दाखेरि यो खुरथा भनेको चाहिँ, खुरथा भनेको चाहिँ त्यस्तै हुनु, खुरखुन्ना त्यसो हो भनेर चाहिँ आश्चर्यजनक पर्दाखेरि चाहिँ खुरखुन्ना भनेको छ। त्यसै गरी खुङ्ग भनेको छ। खुङ्ग भनेको चाहिँ स्रोत है, सोर्स भन्छ हाम्रो होइन। जस्तै हामीले चाहिँ प्रपोजलहरू चाहिँ जस्तै ब्याङ्कमा चाहिँ के हो त जम्मा गर्ने बेलामा चाहिँ सोर्स खुलाउनु पर्छ अथवा पर्पोज खुलाउनु पर्छ। हो, त्यो पर्पोजलाई अथवा सोर्सलाई के भनिन्छ त खुङ्ग भनेर भनिन्छ, स्रोत है। खुल्लो भनेको श्रम, खुल्लो भनेको श्रम, फोक्ची भनेको कल्याण है। फोक्ची ग्वान भनेको चाहिँ कल्याणकारी केन्द्र भन्छ, फोक्ची खिग्वान भनेको चाहिँ कल्याणकारी संस्था भनेर भनिन्छ भने फोक्ची कोङदान भनेको चाहिँ के हो त? फोक्ची कोङदान भनेको पनि कल्याणकारी सेवा केन्द्र भन्छ, जसलाई चाहिँ खुल्लो फोक्ची कोङदान भनेको चाहिँ श्रम कल्याणकारी सेवा केन्द्र भनेर भन्छ। त्यसै गरी खुल्लो खामदोक भन्छ। खामदोक भनेको चाहिँ सुपरिवेक्षक है त, सुपरिवेक्षक। ग्वा भनेको चाहिँ विभाग हो भन्ने कुरा भयो। अब जस्तै खेङ्नी ग्वा भन्यो भने लेखा विभाग है, छिग्वा भन्यो भने दन्त विभाग, नेग्वा भन्यो भने अन्तरङ्ग विभाग भने जस्तै यहाँनिर चाहिँ ग्वा भनेको चाहिँ के हो त विभाग अथवा त्यो फाँटहरू है। अब त्यसलाई चाहिँ अर्को चाहिँ सोसोक पनि भन्छ, विभाग भनेर भन्छ होइन। सोसोक र ग्वा भन्ने कुरा चाहिँ विभाग अथवा फाँट भनेर भनिन्छ। अब यहाँनिर चाहिँ खुल्लो खामदोक ग्वा भनेको चाहिँ के हो त श्रम सुपरिवेक्षण केन्द्र भन्ने कुरा चाहिँ श्रमको सुपरिवेक्षण गर्ने केन्द्र। नाओदा भनेको चाहिँ बाहिर आउनु, नाओदा भनेको के हो त बाहिर आउनु भनेर भन्छ, बाहिर निस्किनु अथवा बाहिर आउनु। नागादा भनेको चाहिँ बाहिर निस्किजानु हो भने नाओदा भनेको चाहिँ के हो त बाहिर आउनु भन्ने कुरा छ। त्यसै गरी यहाँनिर चाहिँ नाबिफान भन्छ। नाबिफादा भनेको चाहिँ भुक्तानी गर्नु है त, भुक्तानी गर्नु अथवा अब नाबिफादा भनेको चाहिँ भुक्तानी गर्नु हो भने नाबिफान भनेको भुक्तानी गरेको। फोहम न्यो, न्यो भन्ने कुरा चाहिँ शुल्क हो, अघि पनि भने होइन मैले यहाँनिर चाहिँ शुल्क भन्ने कुरा चाहिँ के हो त तिर्ने पैसा हो भने बुझाएको बिमा पैसा अथवा बुझाएको बिमा शुल्कलाई चाहिँ के भनिन्छ त नाबिफान फोहम न्यो भनेर भनिन्छ। नाबिफान फोहम न्यो भनेको चाहिँ बिमा शुल्क बुझाएको, जस्तै प्रिमियम शुल्क होइन, प्रिमियम शुल्कहरू चाहिँ बुझाएको, त्यो बुझाएको प्रिमियम शुल्कलाई चाहिँ फोहम न्यो भनेर भनिन्छ। बिमा रकम तिर्ने पैसा, तिर्ने कुरालाई चाहिँ बिमा शुल्क भनेर भनिन्छ। अनि नेएक छ भन्छ। नेएक भनेको चाहिँ क्षेत्र विवरण हो है। अब स भन्ने कुरा चाहिँ के हो त विवरण पत्र। नेएक स भनेको चाहिँ विवरण पत्र भनेर भनिन्छ। अर्को कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि नाउनको पछाडि चाहिँ स झुन्डिएर आउँछ भने सले चाहिँ अर्थ चाहिँ पत्र दिन्छ भने जुङ भन्ने कुरा पनि आउँछ। जुङ भन्ने कुराले पनि पत्र दिन्छ। यसले चाहिँ जुङ भन्ने कुरा जस्तै छाग्यक चुङ है, छाग्यक भन्नेको चाहिँ योग्यता हो भने जुङ भनेको पत्र, छाग्यक भनेको चाहिँ योग्यताको प्रमाण पत्र भने जस्तै अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि नियक भनेको चाहिँ विवरण हो, नेयक स भनेको चाहिँ विवरण पत्र भन्ने कुरा छ। त्यसै गरी नोर्याङ भन्छ। नोर्याङ भनेको चाहिँ हाम्रो बुढ्यौली भन्छ है, नोर्याङ भनेको चाहिँ बुढ्यौली। ओके, यहाँनिर चाहिँ हाम्रो छिकचप आरा बोदा भन्छ। छिकचप भनेको आफै, फोनिन भनेको आफै है, छिकचप फोनिन, छासिन भनेको आफै, छाजिन भनेको आफै, अनि खेइन भनेको आफै। अब यहाँनिर चाहिँ खेइन, छाजिन, छासिन अनि फोनिन र छिकचप भनेको चाहिँ आफै अथवा प्रत्यक्ष। आल्दा भनेको चाहिँ जानकारी लिनु अथवा आल्दा भनेको के हो त थाहा पाउनु। आल्दाबाट चाहिँ आरा बोदा जानी हेर्नु अथवा चाहिँ के हो त जानकारी लिई हेर्नु भन्ने कुरा चाहिँ आफै जानकारी लिई हेर्नु प्रत्यक्ष है। छिन्दान भनेको चाहिँ निदान भन्छ होइन, छिन्दान स, ए छिन्दान भनेको चाहिँ निदान हो भने छिन्दान स भनेको चाहिँ निदान पत्र, जस्तै मेडिकलको रिपोर्ट पत्र भन्छ होइन, मेडिकल रिपोर्ट पत्र भन्ने कुरा चाहिँ के हो त छिन्दान स भन्छ। छिन्दान स भनेको चाहिँ उपचार गरिएको बारेको चाहिँ के हो त छिन्दान स, यहाँनिर छ छिन्दान स भनेको चाहिँ उपचारको रिपोर्ट भनेर भन्छ। अर्को चाहिँ छिल्यो खिरोक भन्छ। छिल्यो भनेको चाहिँ उपचार, खिरोक भनेको चाहिँ रेकर्ड। छिल्यो खिरोक भनेको चाहिँ के हो त उपचारको रेकर्ड भनेर भन्छ। अब छिल्यो यहाँनिर चाहिँ छिन्दान स भनेको चाहिँ मेडिकल रिपोर्ट भनेको चाहिँ जस्तै कुन रोग लाग्यो र त्यो चेक गरिसके पछाडि होइन कुन रोग लागेको हो र त्यसको लागि चाहिँ औषधि के के खानुपर्छ। छिन्दान भन्ने कुरा चाहिँ निदान हो, औषधि रोगलाई चाहिँ निदान गर्ने विधि हो भने छ स भनेको चाहिँ पत्र त्यो लेखिएको चाहिँ जस्तै छिन्दान स भन्ने कुरा चाहिँ यो औषधि खानु भनेर चाहिँ डक्टरले चाहिँ सिफारिस गरिएको पर्ची छबाञ्चन हो भने त्यसैमा चाहिँ औषधि लेखिएको निदान लेखिएको चाहिँ त्यो के हो त मेडिकल रिपोर्ट हो। त्यही अनुसार हेरेर चाहिँ के हो त डक्टरले चाहिँ औषधि पसलेले चाहिँ औषधि दिने कुरा हो भने छिन्सुल भन्छ। छिन्सुल भनेको चाहिँ विवरणहरू, डिटेल्सहरू होइन, छिन्सुल भनेको चाहिँ के हो त डिटेल्स भन्छ। त्यसै गरी छिलफ्याङ भन्छ। छिलब्याङ भनेको चाहिँ रोग, छिलब्याङ भनेको रोग हो भने छिलब्याङ थेफी भन्छ। थेफी भनेको चाहिँ थेबी आधा भनेको चाहिँ उद्धार है, थेबी आधा भनेको चाहिँ के हो त उद्धार गर्नु भन्छ अथवा त्योबाट चाहिँ बच्नु भन्ने कुरा छ भने छिलब्याङ थेबी भन्छ। छिलब्याङ थेबी भनेको चाहिँ रोगबाट चाहिँ सुरक्षाको लागि भन्छ, रोगबाट चाहिँ बच्ने तरिका अथवा रोगबाट चाहिँ बच्नको लागि भन्ने कुरा चाहिँ छिलफ्याङ थेबी भनेर भनिन्छ। अर्को चाहिँ यहाँनिर हाम्रो छङ्गु भन्छ। छङ्गु भनेको चाहिँ माग, दावा पत्र भन्छ होइन। छङ्गु आधा भनेको चाहिँ के हो त माग दाबी गर्नु, छङ्गु आधा माग दाबी गर्नु। जस्तै बिमा रकम सम्बन्धी कुनै पनि रकम सम्बन्धी माग दाबी गर्नुलाई चाहिँ छङ्गु आधा भनिन्छ भने छङ्गु स भनेको चाहिँ दाबी पत्र। अघि पनि भने मैले स भन्ने कुरा झन्डिएर आयो भने पत्र भन्ने अर्थ दिन्छ। छङ्गु स भनेको चाहिँ के हो त दाबी पत्र भनेर भन्छ। थामान भनेको तथापि, त्यसो भए तापनि अथवा यद्यपि भन्ने कुराहरू होइन, यद्यपि तथापि भन्ने कुराहरू चाहिँ थामान भन्छ। थायङ इनेयो भन्छ। थायङ इदा भनेको चाहिँ अब यहाँनिर चाहिँ थायङ इदा भनेको चाहिँ के हो त भाग्यवानी हुनु अथवा भाग्यवश राम्रो हुनु भन्ने कुरा चाहिँ थायङ इनेयो भन्छ। भाग्यवश राम्रो भएछ है, भाग्यवश राम्रो भएछ भन्छ थायङ इनेयो, भाग्यवशै राम्रो भएछ, झन्डै चाहिँ भएको थिएन भन्ने कुरा चाहिँ के हो त भाग्यले चाहिँ राम्रै भएछ भन्ने कुरा चाहिँ जनाउँछ।
ओके छ। यहाँनिर चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ थाङसाजा भन्छ। थाङसाजा भनेको चाहिँ पक्ष अथवा चाहिँ लक्षित व्यक्तिहरू हैन। थाङसाजा भनेको चाहिँ के हो त? लक्षित व्यक्ति है, सम्बन्धित व्यक्ति है। थाङसाजा भनेको चाहिँ के हो त? सम्बन्धित व्यक्ति, लक्षित व्यक्ति अथवा चाहिँ के हो त? पक्ष भन्ने कुरा चाहिँ है। साङदेबाङ भन्ने कुरा चाहिँ दोस्रो पक्ष भन्ने हुन्छ नि, त्यसै गरी चाहिँ के हो त? थाङसाजा भन्ने कुरा चाहिँ पक्ष भन्ने कुरा चाहिँ। थायङ हाजी भन्छ। थाङ्यन हाजी भनेको चाहिँ वास्तवमा अथवा थाङ्यन हाजी भनेको चाहिँ पक्कै पनि भन्ने कुरा पनि हुन्छ। थाङ्यन हाजी अवश्य पनि अथवा पक्कै पनि, वास्तवमा, अवश्य पनि भन्छ। थाङ्यन हाजी अवश्य पनि। अनि थोइप मोक्चप भन्छ। थोइप भनेको चाहिँ, थोइप मोक्चक भनेको चाहिँ परिचयको उद्देश्य भन्छ। थोइप भनेको चाहिँ अब एउटा चाहिँ के हो त? नयाँ कर्मचारीलाई चाहिँ नयाँ पनि भन्छ हैन, नयाँ चाहिँ प्रवेश गरेको थोइप भनेको नयाँ प्रवेश पनि भन्छ। र नयाँ प्रवेशको उद्देश्य भनेको चाहिँ के हो त? परिचयको उद्देश्य भनेर भन्छ। थोइप मोक्चक भनेको चाहिँ परिचयको उद्देश्य। अनि थोङबप भन्छ। थोङबप भनेको चाहिँ निर्देशन। थोङबप र छिसी भन्छ है। थोङबप र छिसी भनेको चाहिँ के हो त? निर्देशन भन्छ। छिसी आधा निर्देशन गर्नु भन्छ। थोङबप भनेको र छिसी भनेको चाहिँ के हो त? निर्देशन भनेर भन्छ। अर्को चाहिँ माङ्गीगा थोइदा भन्छ। माङ्गीगा थोइदा भनेको चाहिँ म्याद सकिनु। अर्को चाहिँ माल्यो आधा भन्छ। माङ्गीगा थोइदा भन्ने कुरा चाहिँ र अर्को चाहिँ माल्यो आधा भनेको चाहिँ म्याद सकिनु है। माल्यो आधा म्याद सकिनु। त्यसै गरी वाल्यो आधा पनि भन्छ। वाल्यो आधा, वाल्यो आधा म्याद सकिनु। माङ्गीगा दोइदा भनेको चाहिँ म्याद सकिनु र माल्यो आधा भनेको पनि के हो त? म्याद सकिनु भनेर भन्छ। अनि मालसुम हे जुदा भन्छ। मालसुम हे जुदा भनेको चाहिँ कुराकानी गरिदिनु भन्छ है। कुराकानी के हो त? यो मालसुम आधा भनेको चाहिँ कुरा गर्नु हो भने हे भनेको चाहिँ गरी, जुदा भनेको चाहिँ के हो त? दिनु। मालसुम हे जुदा कुराकानी गरिदिनु भनेर भन्छ। जुन चाहिँ हाम्रो नोफिमालमा चाहिँ कुराकानी गरिदिनु भन्ने कुरा चाहिँ के हो त? मालसुम हे जुदा भनेर भनिन्छ। ओके, यहाँनिर चाहिँ छङ्गु आधा, अघि पनि भने छङ्गु आधा भनेको दाबी गर्नु अथवा चाहिँ के हो त? माग गर्नु भन्ने कुरा है। माग दाबी गर्नु भन्ने कुरा चाहिँ छङ्गु आधा हो। छोएज फोहम न्यु, छोएज भन्ने कुरा चाहिँ न्यूनतम है त। छोएज भन्ने कुरा चाहिँ के हो त? न्यूनतम हो भने छोएगो भन्ने कुरा चाहिँ अधिकतम हो। छोएज फोहम न्यु न्यूनतम बिमा शुल्क, जस्तै हाम्रो 15 वर्षको लागि 20 वर्षको लागि बिमा गर्ने कुराहरूमा चाहिँ वार्षिक चाहिँ यति नै पर्छ, न्यूनतम यति अधिकतम यति भन्ने कुराहरू चाहिँ जुन चाहिँ प्रिमियम शुल्कहरू चाहिँ पर्छ त्यो चाहिँ के हो त? न्यूनतम शुल्क भन्ने कुरा छ। भने छोए छो भनेको चाहिँ सुरुवाती अथवा पहिलो है। छोए छो भनेको सुरुवाती, छोबान भनेको सुरुवाती, छोबान भनेको चाहिँ सुरुवाती है। छोबान छोए छो भनेको चाहिँ सुरुवाती अथवा पहिलो भन्ने कुरा छ। छुलगुक माङ्गी फोहम भन्छ, स्वदेश फिर्ता बिमा। ए छुलगुक माङ्गी फोहम, माङ्गी आधा भनेको चाहिँ के हो त? सकिनु भन्ने कुरा। अब तपाईँले बुझ्नुपर्ने, अघि पनि मैले खुइगुक फ्योङ फोम भने त्यो छुलगुक इल्सी छुलगुकको बेलामा चाहिँ हो भने छुलगुक माङ्गी फोमलाई चाहिँ के भनिन्छ त? यहाँनिर चाहिँ थोएजिकुम पनि भनिन्छ। ल, छुलगुक थोएजी, यहाँनिर चाहिँ छुलगुक माङ्गी भनेको माङ्गी आधा भनेको समाप्त हुनु, माङ्गीका थोइदा भनेको समाप्ति हुनु भन्ने कुरा। अब छुलगुक माङ्गीका भनेको चाहिँ स्वदेश फिर्ता हुने बेलामा चाहिँ पाउने रकम भन्छ, जुन चाहिँ लास्ट 3 मन्थ्सको चाहिँ के हो त? त्यहाँनिर चाहिँ हिसाब गरेर चाहिँ एभरेजमा निकालेर कति वर्ष चाहिँ काम गरेको हो त्यो अनुसार चाहिँ इन्टु वर्ष गरेर चाहिँ हाम्रो थोइजिकुम भन्ने आउँछ। थोइजिकुम पाउनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि न्यूनतम एक महिनामा चाहिँ के अरे एक वर्षभरिमा चाहिँ एउटै कम्पनीमा चाहिँ काम गरेर आएको हुनुपर्छ। त्यो भनेको चाहिँ थोइजिकुम पाउने अवस्था हो। छुलगुक माङ्गी फर्म भनेको स्वदेश फिर्ती हुने बिमा भनेर भन्छ, जसलाई चाहिँ थोइजिकुम भनेर पढ्न पनि सकिन्छ। छुङदाङ भनेको चाहिँ कभर गर्ने, कभर गर्ने है। छुङदाङ भनेको कभर गर्ने अथवा कभरेज गर्ने होइन, सुरक्षा गर्ने भन्ने कुरा। छिरियो भनेको चाहिँ उपचार, छिरियो आधा उपचार गर्नु। अर्को चाहिँ छिरियोबी भनेको चाहिँ उपचार खर्च, छिरियोबी र योङन्याङबी भनेर पनि भनिन्छ। योयाङबी भनेको र छिरियोबी भनेको चाहिँ के हो त? उपचार खर्च भन्छ। अब यहाँनिर चाहिँ थोङ हे भन्छ। थोङ हे भनेको चाहिँ माध्यम हो। यदि रुल र उल थोङ हे रुल उल थोङ्गे भनेको चाहिँ माध्यमबाट भन्ने कुरा हुन्छ है। यसको माध्यमबाट, जस्तै फोहम न्युरुल थोङ्गे बिमा रकमको माध्यमबाट भन्ने कुरा चाहिँ। अर्को चाहिँ यहाँनिर खाङजे थोइग भन्छ। खाङजे थोइग भनेको चाहिँ जबरजस्ती निष्कासन। खाङजे थोइदा भनेको चाहिँ जबरजस्ती देशबाट निकाला गर्नु है त। खाङजे थोइदा भनेको के हो त? जबरजस्ती निकाला गर्नु। छुबाङ थोइदा भनेको जबरजस्ती निष्कासन गर्नु होइन। अनि छुबाङ थोइदा भनेको देश निकाला गर्नु भने यो खाङजे थोइदा भनेको चाहिँ के हो त? जबरजस्ती निकाल्नु। खङ्गाङ फोम भन्छ। खङ्गाङ फोम भनेको चाहिँ स्वास्थ्य बिमा, अब यो बिमाको प्रकारभित्र पर्ने कुरा होइन। फोमे छोङन्यु भन्छ होइन, बिमाको प्रकार। खेलगुवा भनेको चाहिँ नतिजा, परिणाम भन्छ होइन, परिणाम, नतिजा, रिजल्टहरू है, रिजल्ट। अर्को चाहिँ खेङ्गुवा फोहम न्यु भन्छ। खेङ्गुवा फोहम न्यु भनेको चाहिँ बुझाइसकेको बिमा शुल्क, तिर्न पर्ने बुझाइसकेको बिमा शुल्कलाई चाहिँ के हो त? खेङ्गुवा फोहम न्यु भनेर भनिँदो रहेछ भने बुझाइएकोलाई चाहिँ के भन्ने त? नाबिफान फोहम न्यु भन्ने कुरा चाहिँ जुन चाहिँ अघि पढ्यौँ होइन, नाबिफान फोहम न्यु भन्ने कुरा चाहिँ बुझाइएको शुल्क भन्छ। यो बुझाइसकेको खेङ्गुवा फोहम न्यु भनेको चाहिँ बुझाइसकेको बिमा शुल्क भनेर भनिन्छ। अर्को चाहिँ खोयोङ फोहम भन्छ। खोयोङ फोहम भनेको चाहिँ रोजगारी बिमा भन्छ होइन। रोजगारलाई रोक्नका लागि अथवा बेरोजगारलाई चाहिँ के हो त? कम गर्नका लागि, रोजगारलाई सुरक्षा गर्ने र बेरोजगारलाई चाहिँ कम गर्नका लागि गरिने बिमालाई चाहिँ रोजगारी बिमा भनिन्छ, खोयोङ फोहम भनेर भनिन्छ। अर्को चाहिँ खोयोङ छुक्चिन भन्छ। खोयोङ छुक्चिन भनेको र खोयोङ छुङजिन भनेको चाहिँ के हो त? रोजगार प्रवर्धन भन्छ होइन। छुङजिन रोजगार प्रवर्धन, छुक्चिन भनेको पनि रोजगार प्रवर्धन, खोयोङ छोक्चिन भन्छ रोजगार प्रवर्धन भन्ने कुरा छ भने खोयोङ भन्ने कुरा चाहिँ रोजगार, सेन्थ भनेको केन्द्र, रोजगार केन्द्र, रोजगार सम्बन्धी कामहरू अथवा परामर्शहरू, सुझाव सल्लाहहरू दिने केन्द्र भनेको चाहिँ के हो त? खोयोङ सेन्थ भनेर भन्छ, रोजगार केन्द्र भन्ने कुरा छ। त्यसै गरी ख्वाल्ली आधा भन्छ। ख्वाल्ली आधा भनेको चाहिँ सञ्चालन गर्नु अथवा रेखदेख गर्नु, विचार गर्नु है, अनि व्यवस्थापन गर्नु भन्ने कुरा। ख्वाल्ली आधा भनेको चाहिँ व्यवस्थापन गर्नु। ख्वाल्ली आधासँग चाहिँ अर्को चाहिँ के हुन्छ त? छङ्नी आधा, छरी आधा व्यवस्थापन गर्नु है। ख्वाल्ली आधा भन्ने कुरा चाहिँ के हो त? यो व्यवस्थापन गर्नु भन्ने कुरा, सञ्चालन गर्नु, रेखदेख गर्नु है, हेरविचार गर्नु भन्ने कुरा चाहिँ के हो त? ख्वाल्ली आधा, छङ्नी आधा, छरी आधा भन्छ। यो चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ अथवा विभिन्न वाक्य अनुसारको चाहिँ फरक फरक अर्थ दिन्छ। साथीहरू, आजलाई चाहिँ यो 54 लेसनको मिनिङ चाहिँ यहीँ सकिएको भन्दै भोलि चाहिँ फेरि 55 लेसनको मिनिङलाई लिएर फेरि उपस्थित हुने बाचा गर्दै, यदि तपाईँ चाहिँ अनलाइन क्लासको लागि चाहिँ हुनुहुन्छ भने 9807917190 जुन चाहिँ स्क्रिन देखाइएको नम्बर चाहिँ यसमा चाहिँ वाट्सएप मेसेज गर्नुभयो भने तपाईँहरूले चाहिँ पक्कै पनि यदि फिजिकल क्लासहरू चाहिँ लिन सक्नु भएको छैन भने वाट्सएपमा चाहिँ 9807917190 मा कल गर्नुहोला अथवा मेसेज गर्नुभयो भने पक्कै पनि तपाईँको कोरियन भाषा पढ्ने सपनालाई चाहिँ साकार पार्नेछौँ भने यदि तपाईँ चाहिँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने 9861177276 मा चाहिँ तपाईँले सिधै ज्यान सरसित सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भोलि चाहिँ म फेरि 55 लेसनको मिनिङलाई लिएर उपस्थित हुनेछौँ र यस्तै यस्तै अन्य खालका भिडियोहरूलाई हेर्नलाई चाहिँ तपाईँले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसितै जोडिनुहोला भन्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुमिदा।